नि त। कुनै पनि पार्टीले तपाईँहरूलाई अप्ठ्यारो पाऱ्यो भने तपाईँहरू डल्लै आयो भने त्यो पार्टीले पनि तपाईँहरूलाई चलाउनु सक्दैन, त्यो पनि छ एउटा कुरा। र अर्को कुरो, अब सुकिया खण्ड पोख्रेबुङ नागरी भनेको त नाम चलेको जग्गा हो नि त। अब यहाँ ब्लकै नहुनु, ब्लकै चलाउनु नसक्ने भनेपछि त कस्तो खालको एउटा हाँसउठ्दो हुन्छ नि त, हुँदैन लु बुझ्नु त। अब पहिलाको जस्तो पैसा भक्कु उठाउने भए पछि आन्दोलन भयो भने सुन्नुहोस् है, सुकिया ब्लक बन्द गराउनु पर्यो, सुकियामा भएको अफिसहरू कतिवटा बन्द गराउनु पर्यो। अब त्यति बेला त वार्क पार्क लडाइँ त गर्नै पर्यो। गर्दाखेरि सुकिया ब्लकमा एकदमै आज राम्रोसँगले चलेको छ, अस्थायीहरूको कर्मचारीको स्ट्राइकले केही फरकै परेन भनेपछि कहाँ ड्यामेज हुन्छ त। त्यसले गर्दा आज ब्लक कमिटी तपाईँहरू बस्नु भएको छ भने तपाईँहरू सबै एउटा गाँठो छ भने सुकियाको कतिवटा ब्लक अफिसहरू बन्द गराउनु सजिलो हुन्छ, सम्झाउनु सजिलो हुन्छ। आज जोरपोखरीले मात्रै आएर केही गर्नु सक्दैन, पोख्रेबुङ मात्रै आएर पनि केही गर्नु सक्दैन। र त्यसले गर्दा तपाईँहरू सबै एकै गाँठ छ भने सबै कुरो गर्नु सकिन्छ, त्यो कुरा हो। अनि मैले भनिहालेँ, ब्लक छ भने सिधै सेन्ट्रलमा आउनु परेन, ब्लकमै कतिजना हुन्छ, उहाँहरूले तपाईँहरूको रिपोर्ट लिएर आउँछ। तपाईँहरूलाई के पर्यो ब्लकले नै कतिवटा कुरो सहयोग गर्नु सक्छ, त्यो हो खासमा। अब पहिलाको जस्तो लु मचुन्डको पालामा जस्तो भक्कु जुलुस गर्नुपर्छ, घेराउ गर्नुपर्छ भन्ने पनि छैन। मैले भनिहालेँ योपालिको सङ्गठन।
डिपार्टमेन्टबाटै भएको छ कि विभिन्न डिपार्टमेन्टबाट यहाँ नाम लिएको छ। र भाइस प्रेसिडेन्ट डीके तामाङ र भाइस प्रेसिडेन्ट दिले छेत्री र भाइस प्रेसिडेन्टको रूपमा सञ्जय प्रधान र जेनरल सेक्रेटरी बसन्त राई, Varun Rai, assistant secretary Rabin Pradhan, assistant secretary Kishore Khawas, assistant secretary Nirmala Pariwar, Shri Sultan Pradhan. र अब अहिले यो एउटा
श्रीमान अनिल राईज्यू हामी कहाँ उपस्थित हुनुहुन्छ र आज सभामा यहाँलाई म यहाँ मञ्चमा आएर बसिदिने म विशेष उहाँलाई निवेदन गर्छु। यसरी नै हाम्रो डिबी चन्दन प्रधान भाइस प्रेसिडेन्ट एक निवेदन गर्दछु र प्रेम छेत्रीज्यू एडभाइजर सेन्ट्रल कमिटी, यहाँ पनि हामी भाग्य आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। अनि पोख्रेबुङ क्षेत्रीय समितिका हाम्रो प्रेसिडेन्ट रबिन साथी, यहाँलाई पनि आइदिने अनुरोध गर्दछौँ। यसरी नै केन्द्रीय समितिबाट आउनुभएका हाम्रो किरण गुरुङज्यू, यहाँलाई पनि हामी यो समयको धेरै दिनको सभालाई आफ्नो विषयवस्तु हाम्रो केन्द्रीय समिति एउटा साङ्गठनिक।
हामीले यो जुन चाहिँ कम्युनिटी सुके कम्युनिटी हलमा एउटा मिटिङ आयोजना गऱ्यौँ, सम्पूर्ण पिएफएल कर्मचारी अथवा डिटिए कर्मचारीहरूलाई लिएर, र यहाँ विभिन्न विभागका कर्मचारीहरू उपस्थित थिए। र आजको मिटिङको विशेष एजेन्डा चाहिँ के थियो भनेर भन्दाखेरि हामीलाई एउटा महसुस भइरहेको थियो कि यहाँनिर एउटा ब्लक कमिटी बनिनुपर्छ, जस्तै धजे, नागरी, पोख्रेबुङ, सुके, जोरपोखरी, यहाँ विभिन्न विभागहरू छन् र त्यो विभागहरूमा जति पनि कर्मचारीहरू छन् उहाँहरू एकजुट बनाउनुको लागि चाहिँ हामीलाई एउटा यहाँ ब्लक कमिटीको आवश्यकता थियो। र त्यो ब्लक कमिटी बनाउने एउटा उद्देश्य र अर्को चाहिँ के थियो भने 11 तारिक हाम्रो जुन चाहिँ सुकुनामा एउटा बृहत मिटिङ हुन गइरहेको छ र त्यो मिटिङलाई सफल पार्नुको लागि उहाँहरूलाई हामीले एउटा जनाउनुको लागि हामीले यो मिटिङ गरेका थियौँ। र आज हामीले उहाँहरूलाई आजसम्म सङ्गठनले के कस्तो भूमिका आर्जन गर्यो, के कस्तो अब सहुलियतहरू हासिल गर्न सक्यो, त्यो विषय लिएर बृहत हामीले जानकारी उहाँहरूलाई दिने प्रयास पनि गऱ्यौँ र उहाँहरूलाई जानकारी दियौँ। र विशेष आजको एजेन्डा हाम्रो त्यही नै थियो कि 11 तारिकको मिटिङ र यहाँको ब्लक कमिटी गठन गर्नु र त्यही विषय लिएर चाहिँ आज हामीले सभा आयोजना।
सरकारी हाम्रो सेक्युरिटी छ, हामी पेमेन्ट कर्मचारी हौँ र 60 वर्षसम्म हामीलाई कसैले चलाउन सक्दैन छ भनेदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूलाई टाइम दिइनेछ। र सङ्गठन हामीलाई नितान्त आवश्यक छ। यो सङ्गठनले धेरै धेरै काम गरेर आएका छौँ हामीले र हामी 99%मा पुगिसकेको छौँ। र तपाईँहरूको बल, तपाईँहरूको एकता र तपाईँको साङ्गठनिक प्रति चासो नै हामीलाई एउटा उत्साह दिन्छ र हामी काम गर्न सक्षम भएर भोलिको दिनमा जानेछौँ। र अहिलेसम्म हामीले धेरै धेरै काम गरेर आएको छौँ। अहिले आउनुहुने पूर्ववक्ताहरूले तपाईँहरूलाई खुलस्त रूपमा पारिदिनु हुनेछ। र विशेष गरी सङ्गठन हामीलाई चाहिन्छ। हेर्नुहोस्, सङ्गठन छैन भने हामीले केही पनि गर्नु सक्दैनौँ। हामीलाई सङ्गठन एकीकृत।
श्रीमान अनिल राईज्यू हामी कहाँ उपस्थित हुनुहुन्छ र आज सभामा यहाँलाई म यहाँ मञ्चमा आएर बसिदिने म विशेष उहाँलाई निवेदन गर्छु। यसरी नै हाम्रो डिबी चन्दन प्रधान भाइस प्रेसिडेन्ट एकसँग निवेदन गर्दछु र प्रेम छेत्रीज्यू एडभाइजर सेन्ट्रल कमिटी यहाँ पनि हामी भागे आसन ग्रहण गरिदिने अनुरोध गर्दछौँ। अनि पोख्रेबुङ क्षेत्रीय समितिका हाम्रा प्रेसिडेन्ट रबिन साथी यहाँलाई पनि आइदिने अनुरोध गर्दछौँ। यसरी नै केन्द्रीय समितिबाट आउनुभएका हाम्रा किरण गुरुङज्यू यहाँलाई पनि हामी यो समयको धेरै दिनको सभालाई